टिएमवाईसीको अहिले हालै सब डिभिजन कमिटी गठन गर्नुभयो कलकत्ताको निर्देशमा, जसमा मलाई प्रेसिडेन्ट मनोनित गरेको छ र म पार्टीलाई धन्यवाद दिन चाहन्छु। अनि हिजो मात्रै नयाँ सब डिभिजन कमिटी खोलिएपछि हिजो मात्रै हामीले एउटा सभा डाकेको थियौँ र सभामा समस्त युवा वर्गलाई विशेष गरी सुखे ब्लक अनि बिजनबारी ब्लकका युवाहरूलाई सबैलाई लिएर एउटा सभा बसियो र सभामा कलकत्ताको निर्देशद्वारा जुन प्रकारले कमिटी बनियो त्यस विषय चर्चा विचर्चा गरियो र अहिले हालै आउँदै गरेको यो इलेक्सन जुन चाहिँ छ, यो इलेक्सनमा कस्तो प्रकारले पार्टीले कस्तो भूमिका हुनुपर्ने यस विषयमा नै धेरै चर्चा विचर्चा भयो र युवाहरूले, समस्त पहाडका युवा, हाम्रा टिएमसीका युवाहरूले सल्लाह गरे मुताबिक पहाडमा तिनवटा क्षेत्रबाट एमएलए जुन चाहिँ टिकट दिइन्छ त्यो हाम्रो टिएमसी पार्टीकोलाई नै हुनुपर्छ भन्ने हामीले माग राखेको छौँ। हुन त कलकत्ताले अवश्य नै पार्टीलाई शिरमा राखेर नै काम गर्नेछ, हामी विश्वास गर्छौँ। तरै पनि जबसम्म नानीले दुध माग्दैन तबसम्म आमाले पनि दुध दिनु सक्दैन भन्ने कुरालाई मनमा राख्दै हामी पार्टीका युवाहरू, समस्त युवाहरूले एउटा माग राख्नेछ र एउटा चार्टर डिमान्ड पेस गर्नेछौँ हामी कलकत्तामा, साथै हाम्रो हाइकमान्डमा कि यसपालिको चुनावमा हाम्रो आफ्नै पार्टीको झन्डामा पार्टीकै क्यान्डिडेट दिया जाओस् भनी हामी कलकत्तामा माग राख्छौँ। अनि युवाहरूको मागमा दार्जिलिङको प्रेजेन्ट सिचुएसनलाई निहारेर विशेष गरी बेरोजगारहरूलाई रोजगार दिने विषयमा धेरै चर्चा विचर्चा गरेपछि पहाडका विशेष गरी युवाहरू बेकारी भएको, बेरोजगार भएको कारण नै हरेक जग्गामा यो हाम्रो आन्दोलन, यो हर कुरो, यो जति एन्टी सोसियल इलिमेन्ट्सहरू छ यसले अघि बढेको हुनाले हामी चाहन्छौँ कि पहाडमा कमसेकम समस्त डिपार्टमेन्टहरू लिएर पश्चिम बङ्गाल सरकार साथै केन्द्रीय सरकार लिएर कमसेकम 50,000 युवाहरूलाई रोजगार दिएको हुनुपर्छ, जो हामीले चार्टर डिमान्डमा पनि लेखेर दिनेछौँ। र आउने दिनहरूमा विशेष गरी हाम्रो पहाडमा जुन प्रकारको अहिले कौतूहल छ, सबैले जान्न चाहन्छ क्यान्डिडेट कसको होला, के होला। हामी हाम्रो क्यान्डिडेट चाहन्छौँ। कुनै पनि कसैलाई पनि हाम्रो क्यान्डिडेट दियो भने नै हामी खुल्ला हृदयले समर्थन जनाउनेछौँ। अनि पार्टीलाई कमसेकम सल्लाह दिनेछौँ कि हाम्रो क्यान्डिडेटै दिएको बेटर हुनेछ भनेर। तरै पनि हामी पार्टीको उच्च स्तरको निर्देशलाई पालन गर्नेछौँ। अनि विशेष गरी जुन चाहिँ अहिले दार्जिलिङमा बेरोजगार समस्या छ, विशेष गरी यसलाई ध्यानमा राख्दै हाम्रो यो सिभिक पुलिसमा पनि अहिले माध्यमिक पासलाई मात्रै सिभिक पुलिस लिने भएको छ। तर हाम्रो माग छ कि पहाडमा 50% युवाहरू एजुकेसन राम्रो नभएकोले गर्दाखेरि क्लास 8 सम्मकोलाई सिभिक पुलिसमा मौका दिया जाओस् भन्ने हामी माग राख्छौँ। अनि हाम्रो प्रेसिडेन्ट श्री एलबी राईको नेतृत्वमा हामी पार्टीको जति पनि कार्यहरू अगाडि राख्नेछौँ र उहाँको निर्देश छ हामीलाई गाउँ गाउँ, बस्ती बस्ती गएर अनि ब्लक कमिटीहरू समेत हामीले नयाँ प्रकारले गठन गर्नु उहाँले निर्देश दिनुभएको छ र हामी चाँडैभन्दा चाँडै बिजनबारी ब्लक अनि सुकिया ब्लकलाई निर्देश दिएर युवाको सङ्गठन निर्माण गर्नेछौँ। र विशेष गरी म जनतामाथि एउटा रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, दया गरेर यसपालिको भोट तपाईँहरूको घरको बेरोजगार छोराछोरीहरूको निम्ति भोट हालिदिनुहोस् टिएमसीलाई। कारण टिएमसीले मात्र यो बेरोजगार समस्यालाई समाधान गर्न क्षमता राख्छ। धेरै हाल्यौँ हामीले धेरै विषयमा भोटहरू, घरि त जाति घरि माटो सबैको विषयमा हामीले भोट हाल्दै आयौँ, तर यो पालि आफ्नै छोराछोरीहरूको जो पढेर घरमा बसेको छ, डिग्री हासिल गरेर फाल पुरानो भइसकेको छ, यो युवाहरूले नोकरी पाओस् भन्ने हेतु दया गरेर टिएमसीलाई भोट दिने बिन्ती गर्दछु। र विशेष गरी हाम्रो यसपालिको भोटमा हामी एउटा मन्त्र जप्नेछौँ कि यसपालिको भोट बेरोजगारलाई भन्ने मन्त्र जप्दछौँ र प्रत्येक युवाहरूलाई सचेत भइदिने अनि दार्जिलिङको साँचो प्रब्लम, यथार्थ प्रब्लम के छ, बेरोजगारी, यसलाई अघि राख्दै टिएमसीलाई साथ दिने आह्वान गर्दछु।
सुन्नुहोस् न, तपाईँले जो मिटिङ जो गर्नुभयो, त्यहाँनिर जो प्रस्ताव ग्रहण गर्नुभएको छ, यो प्रस्ताव तपाईँले हाइकमान्डलाई कहिले पठाउनुहुन्छ?
हजुर, डेफिनेटली हिजो मात्र हामी मिरिक गएको थियौँ र उहाँ हाम्रो प्रेसिडेन्टसित हामीले तर्क वितर्क गऱ्यौँ र हामीले एउटा युवा एकाइ अलग्गै भएर पनि आफ्नो इच्छा जाहेर गर्नु सक्छ भन्ने हेतु हामी यो माग राखेको छौँ। तिनवटा चारवटा माग छ, हामीले चार्टर अफ डिमान्ड बनाएर कलकत्ता पठाउनेछौँ र त्यसको एक कपी तपाईँहरूलाई पनि दिनेछु।
त्यो त कहिले पठाउनुहुन्छ तपाईँले?
भोलि मार्च भोलि पठाउनुहुन्छ।
भोलि पठाउनुहुन्छ राइट।
हजुर
अच्छा, त्यो कपी तपाईँले अलरेडी एलबी राईलाई बुझाइसक्नु भएको छ प्रस्ताव दिएको कपी?
हजुर, हामीले हिजो यस विषयमा जति पनि हामी दिँदैछौँ यस विषयमा चर्चा विचार चाहिँ गरेका छौँ। लिखित रूपमा अब भोलि मात्रै जानेछ।
अच्छा, तपाईँले यो भाया एलबी राई जानुहुन्छ कि या तपाईँले डाइरेक्ट कलकत्तालाई त्यो पत्र पठाउनुहुन्छ?
हामी एड्रेस डाइरेक्ट कलकत्तालाई गर्नेछौँ र एकवटा कपी हाम्रो प्रेसिडेन्टलाई दिनेछौँ, हाम्रो एलबी राई।
अच्छा, कलकत्ता कसलाई पठाउनुहुन्छ? प्रेसिडेन्ट को हो तपाईँको? न, कलकत्तामा तपाईँले यो पत्र कसलाई पठाउनुहुन्छ जो तपाईँले मिटिङमा दिदीलाई पठाउनुहुन्छ?
हामी दिदीलाई नै पठाउनेछौँ। हजुर
या त्यसो यो सुन्नुहोस् न, तपाईँले भनिहाल्नुभयो हामी पहाडको तीनैवटा सीटमा आफ्नो क्यान्डिडेट दिन्छौँ भनेर।
हजुर
जब कि तपाईँले क्यान्डिडेट दिने एउटा सोच बनाइसक्नु भइसकेको छ भनेदेखि क्यान्डिडेट पनि त कोही त सोच्नु भएको छ होला नि, फल्ना भयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने विषयमा क्या त्यो चाहिँ को सोच्नु भएको छ?
हजुर, माफ गर्नुहोला, अब यो कसैको नाम तोकेर भन्न सकिँदैन, तर हामी चाहन्छौँ व्यक्तित्वभन्दा ठुलो कुरो चाहिँ सङ्गठन हो र सङ्गठनभित्रबाट कसैलाई राख्छ भने नै हामी उहाँलाई नै समर्थन दिनेछौँ।
अच्छा, यो तपाईँको फर्स्ट मिटिङमा त तपाईँलाई प्रस्ताव ग्रहण गर्नुभयो। अब त्यो प्रस्ताव ग्रहण गरिसकेपछि त अब इनकेस अफ पार्टी हाइकमान्डले तपाईँहरूलाई लु ठिकै छ तिमीहरूले आफ्नो क्यान्डिडेट छान भन्ने प्रकारको एउटा तपाईँहरूलाई एउटा दियो भने, सुझाव दिनु भने त्यसको लागि पनि तपाईँहरू तयारी हुनु पऱ्यो नि, होइन र?
हजुर,
अब त्यसको लागि तपाईँले यो सेकेन्ड मिटिङ कहिले कल गर्नुहुन्छ?
अब यस विषयमा जब कलकत्ताले टिकट दिनेछ, सबको सामने खुल्ला हुनेछ, त्यो पछि नै हामी सभा बस्नेछौँ र हाम्रो प्रेसिडेन्ट छ, कमिटी छ, उहाँको नेतृत्वमा हामी अघि बढ्नेछौँ।